जीवनमा एकै पटक पुग्नै पर्ने ठाउँ। मोदी खोला सिरैमा घान्द्रुकको देउराली। हो मोदी खोला सिरैमा घान्द्रुकको देउराली। अन्नपूर्ण माछापुच्छ्रे मोहरिया बेसी। हिमाल पहाड खोला नाला प्रकृतिको धनी। हिमाल पहाड खोला नाला प्रकृतिको धनी। स्वागत गर्छौँ सबैलाई घान्द्रुकमा।
र आज यो 30 अगस्त 2015 को दिन यहाँ हाम्रो गुरुङ तमुरी युकेले क्याम्पटन पार्कमा नेपाली मेला अर्गनाइज गर्दैछ। त्यसमा हाम्रो घान्द्रुक समाज युकेले पनि भाग लिनेछ। हाम्रो झाँकी प्लस नाच टोली छन् र त्यसमा अहिले यहाँ हाम्रो नाच टोली उनीहरू बाहिर पर्फर्मेन्स गर्नुभन्दा पहिला यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ हाम्रो भान्जीहरू, बहिनी, छोरीहरू। अनि यो चाहिँ हाम्रो अहिले हामी यो क्याम्पटन पार्कको हर्स रेसको बिल्डिङभित्र छ। यसमा यो चाहिँ हाम्रो एडमिन एरिया। ल, अहिले हामी यहाँ हाम्रो घान्द्रुक समाज युकेको ब्यानरहरू लास्ट टच सबै ठिक छ कि छैन भनेर प्रिपेरेसन हुँदैछ। जुन चाहिँ यो ब्यानरहरू हामी यो हाम्रो जुन चाहिँ झाँकी प्रस्तुत गर्दाखेरि चलाइन्छ। हामीसँग चारवटा ब्यानर छ।
Subscribe to my YouTube channel.
भन्ने यहाँहरूलाई लागेको होला। म त्यसो होइन, आज यहाँहरूलाई शेर्पा समुदायको एउटा व्याख्या गर्न र यहाँ अगाडि शेर्पाहरूको, शेर्पा जातिको के हो भनेर बताउन आएको छु। त्यसो हुँदाखेरि शेर्पाहरू यहाँलाई अवगत भए जस्तै एउटा परापूर्वकालमा हिमाली भेगबाट बस्दै आएका एक जाति हुन्।
समाज युके आफ्नो, हजुर, आफ्नो प्रस्तुति लिएर आइसक्नु भएको छ। प्लिज उहाँलाई पनि मिठो तालीले स्वागत गरौँ।
र श्री घान्द्रुक वेलफेयर सोसाइटी युकेबाट केही शब्द राखिदिनको लागि म ब्युटिफुल युथ कोअर्डिनेटर निलम गुरुङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विवादी। नमस्कार सबैजनालाई। उपस्थित महिला तथा सज्जनवृन्द, म घान्द्रुकी चेली निलम गुरुङ, घान्द्रुक समाज युकेको तर्फबाट यहाँहरू सबैमा हार्दिक अभिवादन टक्र्याउँछु। आफ्नो संस्था र प्रस्तुत गर्न गइराखेको कार्यक्रम ढोटेको बारेमा केही कुरा प्रकाश पार्न आफ्नो संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित भएकी छु। र म हाम्रो ढोटे देखाउने हाम्रो साथीहरूलाई अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो अगाडि प्रस्तुत भइरहेको यो घान्द्रुक समाज युकेको ढोटे कार्यक्रम हो। ढोटे भन्ने बित्तिकै के होला भन्ने यहाँहरूमा जिज्ञासा पक्कै पनि लाग्न सक्छ होला। त्यसैले तपाईँहरूको जिज्ञासा मेटाउनको लागि ढोटेको बारेमा केही कुरा राख्न चाहन्छु। यो एकदमै छोटकरीमा भन्नुपर्दा भूत प्रेतलाई गाउँबाट धपाउने विश्वासमा आधारित एक किसिमको कार्यक्रम हो। परापूर्वकालमा जब आधुनिक विज्ञानको विकास भइसकेको थिएन, त्यसबेला अस्पताल, डाक्टरहरू थिएनन्। त्यसबेलाको समाज भूत प्रेतमा तथा लाग्योब्याग्योमा अति नै विश्वास राख्थ्यो। त्यसैले त्यसबेला आफूलाई दुःख दिने भूत प्रेतलाई गाउँबाट धपाउन ढोटे पर्व मनाइने गर्दथ्यो। त्यही ढोटे आज आएर संस्कृति बन्यो, परम्परा बन्यो र हाम्रो पहिचानको एउटा बलियो आधार बन्यो। हुन त ढोटे पर्व घान्द्रुकमा मात्र होइन, नेपालको अधिकांश गाउँहरूमा मनाउने गर्दछ। यद्यपि ठाउँ अनुसार शैली भने अवश्य केही अन्तर भने हुन सक्दछ। तसर्थ म पश्चिमाञ्चल क्षेत्रमा स्थित कास्की जिल्लाको उत्तर पश्चिममा पर्ने अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखमा अवस्थित एउटा रमणीय पर्यटकीय गाउँ घान्द्रुक क्षेत्रमा मनाउने ढोटेको बारेमा केही कुरा राख्न चाहन्छु। उधौली र उभ्यौली गरी सालमा दुई पटक यो पर्व मनाउने गर्दछौँ। चैत्र महिनाको चार मङ्गलबार मध्ये तीन मङ्गलबार, उभ्यौली भन्नाले श्रावण महिना भन्ने बुझ्नु पर्दछ र श्रावण महिनाको चार मङ्गलबार मध्ये तीन मङ्गलबार ढोटे गर्ने गर्दछ। ढोटे गर्दा मङ्गलबारको बेलुका गाउँका युवाहरू ढ्याङ्ग्रो, झुरुम्मा, खैँचडी, ढोलक आदि बजाउँदै मान्छे तर्साउने वेशभूषा लगाएर धुपधुवार गर्दै नाच्दै घर घरमा पस्छ र गाउँको परिक्रमा गर्दछ र अन्तमा गाउँको कुनै खोल्सामा लगी सेलाउँदछ। त्यसको भोलिपल्ट बिहान घर घरबाट ध्वजा, अक्षता उठाउँछ र वनमा लगेर पूजा गरी खाने चलन छ। त्यही खाने क्रममै एक किसिमको काठका ससाना नमुना हतियारहरू जस्तै खुकुरी, हलो, कोदालो बनाई त्यसबाट माला हुन्छ, त्यसलाई फितली भन्ने गर्दछ र त्यसै फितलीलाई गाउँको कुनै प्रवेशद्वारमा बाटोमाथि झुन्डाइन्छ। त्यसो गर्दा भूत प्रेत, महामारी रोगहरू गाउँमा प्रवेश गर्न सक्दैन भन्ने एउटा भनाइ छ। त्यसै गरी यहाँ अगाडि गुरुङ भाषा संरक्षण समितिको ब्यानर र हाम्रो घान्द्रुकेहरूले हात हातमा पुस्तकहरू लिएको देख्न सक्नुहुन्छ। लोप हुँदै गइराखेको हाम्रो गुरुङ भाषाको आजको एउटा तितो सत्य हो। यस कुरालाई मध्यनजर राखी हामीले 2012 सालमा गुरुङ भाषा संरक्षण समिति गठन गरेका थियौँ र यस समितिले विभिन्न भाषा संरक्षणका कार्यक्रमहरू गर्दै आएको छ, जसमध्ये गुरुङ भाषाको पुस्तक प्रकाशन पनि एक हो। र यति भन्दै म मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद। र हाम्रो झाँकी अब सुरु हुनेछ।
धन्यवाद घान्द्रुक समाजलाई। जति धेरै टाढा बस्यो, उति धेरै नेपाली भाषाको यो छातीभित्र माया छ। सागर भाषाको काखमा जति त्यही गाउँ र बेसीमा हुर्के, यो मुटुभरि नेपाली आमाको माया छ, यो छातीभरि नेपाली आमाको माया छ। धन्यवाद। यहाँ सबैमा न्यानो अभिवादन, म योगेश गुरुङ।
ल अहिले हामी यहाँ यो हाम्रो भोटेको प्रस्तुत सकेर सबैजना यहाँ खाजा खानको लागि यो हाम्रो एडमिन एरिया हलमा आएर चिया स्या रोटी खाजा सुरु हुँदैछ।
हजुर, अब धेरै नबोलिकन हामी कार्यक्रमलाई अगाडि बढाउँ र हाम्रो अर्को प्रस्तुतिमा हामी अब कुन समाजलाई बोलाउँदैछौँ?
अर्को प्रस्तुतिले पनि पक्कै पनि तपाईँहरूलाई आफ्नो गाउँ सुन्दर नगरी जुन टुरिस्ट डेस्टिनेसन नै पर्दछ घान्द्रुकमा नै पुर्याएर हुनेछ, यसमा म विश्वस्त छ। र घान्द्रुकको बारेमा एकदमै छर्लङ्गमा घान्द्रुकको बारेमा विस्तृत बयान गरिएको छ यो गीतमा। र यो गीतलाई लिएर आउँदै हुनुहुन्छ श्री मेसरुम बाराम घान्द्रुक वेलफेयर सोसाइटी युके र उहाँहरूलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। तर यो नृत्य लिने ग्रुप रहेको छ जेनिक द छाने र नृत्यको कलाकारहरू हुनुहुन्छ आरती, प्रीति, समिना, प्रसुन, सनम। जोरदार तालीको साथ स्वागत गरौँ घान्द्रुक वेलफेयर सोसाइटी युकेलाई।
हजुर, त्यसै गर्दा हामी खोस्लुपो समाजलाई पनि हामी यता टेन्टमा आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। र यहाँभन्दा पछाडितिरको हाम्रो अडियन्सहरूले चाहिँ नदेखेको कारणले गर्दा अगाडिको साथीहरू चाहिँ दाहिने बायाँ अथवा यसो मिलेर बसिदिनुहुन्छ कि भनेर उहाँहरूको अनुरोध छ। यसमा यहाँले यसो मनन गरिदिनु पऱ्यो है, जति पनि अगाडि हुनुभएको साथीभाइहरू अथवा दाजुभाइहरू, अडियन्सहरू। हजुर, अब हामी यतिखेर चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ जीवनमा एकपल्ट पुग्ने पनि ठाउँ घान्द्रुक गाउँ भन्दै हुनुहुन्छ। हजुर, प्लिज सिकाउनुहोस् घान्द्रुक रमणीय गाउँ घान्द्रुकका चेलीहरूको यो रमाइलो नृत्यलाई। धन्यवाद।
Oranges, all right. So it's a way to carry it. Yeah. What they do is they carry it like yeah.
Thank you, धन्यवाद, धन्यवाद, धन्यवाद। घान्द्रुक सोसाइटी युकेलाई धन्यवाद। सुन्दर हिमालको काखमा अवस्थित प्यारो गाउँ, सुन्दर गाउँ।
त्यस्तै गरेर श्री महेश घान्द्रुक वेलफेयर सोसाइटी युकेका अध्यक्षज्यू, यहाँलाई पनि म अगाडि आइदिनु भई चेक र यो प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्रिपल माझै भन्नु पर्ला आज त क्याप्टन साहबलाई, क्याप्टन साहबलाई डबल माझ होइन त्रिपल माझ भन्नु पर्ला आज है। हजुर, त्यस्तै गरेर म सिग्लेस पार्से कम्युनिटी युकेका अध्यक्षज्यूलाई पनि म अगाडि आइदिनु भई चेक र यो प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सिग्लेस पार्से कम्युनिटी युके।
आउनुहोस् यहाँ।
बल्ल हाम्रो ज्याक्सन दाइले चाहिँ त्रिपल
र सर्वप्रथम हामीले कल्चर पछि पर्फर्म भएको सर्वप्रथम त म हाम्रो जजहरूले सही मूल्याङ्कन गर्नुभएको र यो सबै कार्यक्रम सञ्चालन गर्नुभएको जजिङ गर्ने प्यानलमा हाम्रो क्याप्टेन राजु साहबलाई पनि हार्दिक धन्यवाद दिन्छु। आदरणीय महानुभावहरू, जित्नु हार्नु को कुरा अब त्यस्तै हो, भाग लिनु हो सबैभन्दा ठुलो कुरा, तर जित्न पाए अझै राम्रो होइन। गर्दाखेरिमा कल्चरल इभेन्टमा तेस्रो हुनुभएको छ घान्द्रुक समाज, घान्द्रुक तमु समाज। घान्द्रुक तमु समाज एकजना आउनुहोस् अनि एकजना मेडल र हजुर यो पुरस्कार दिनुहुन म श्री कमल भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु। घान्द्रुक समाज, हजुर जानुहोस्। र मेडल ताली बजाइदिएमा राम्रो सुनिन्छ, देखिन्छ। उहाँले हो, कमल अधिकारीज्यूले। हजुर हजुर। अब दुई दुईजना आउनुहोस् कृपया कम्तीमा पनि। र आदरणीय महानुभावहरू, र यस प्रतिस्पर्धामा दोस्रो सफल हुनुभएको छ साउथ रिजनल तमुदी इकाइ प्लमस्टेड। ताली बजाइदिनुहोस्।
साउथ इस्ट लन्डन तमुदी इकाइ प्लमस्टेड।
र यसको पुरस्कार वितरण गरिदिनु हुन म श्री पूरण गिरीज्यूलाई विनम्र अनुरोध गर्दछु।
तिनजना प्रतिनिधि आउनुहोस्, दुईटा भान्जीहरू पनि आइदिनुहोस्।
पूरण गिरीज्यू, हजुर।
अध्यक्षज्यू कता जानुभयो? कोअर्डिनेटर हिरा भाइ, उपाध्यक्ष हिरा गुरुङ,
र
अध्यक्षज्यू कहाँ जानुभयो?
अगेन रवि लामिछानेज्यूद्वारा प्रायोजित उपहार पुनः तमुदी युकेका अध्यक्ष श्री सूर्य रामचन्द्र गुरुङज्यूलाई अनुरोध गर्छु।
सपनजी 20 सेकेन्डको म्युजिक लगाइदिनुहोस्।